नमस्कार, म ज्योतिष गुरु आचार्य महेश पौडेल यहाँहरूको समक्षमा पुनश्च केही नयाँ भिडियोको मार्फत उपस्थित भएको छु। यहाँहरू अहिले भविष्य दर्पण च्यानल हेर्दै हुनुहुन्छ र पहिलो पटक भिजिट गरिराख्नु भएको छ भने यस च्यानललाई सब्सक्राइब भने अवश्य गरिदिनुहोला। आउनुहोस्, आज अत्यन्त महत्त्वपूर्ण विषयमा यहाँहरूको समक्षमा चर्चा रहनेछ। आजको विषय रहेको छ श्रावण शुक्ल पञ्चमी अर्थात् नागपन्चमि। यो नागपन्चमीको दिन नाग देवताहरूको पूजन कसरी गर्ने, कसरी नागलाई प्रसन्न पार्ने र हाम्रो जीवनमा नाग देवताहरूको कति धेरै महत्त्वपूर्ण भूमिका छ, यस विषयलाई पनि चर्चा गर्छौँ। हामीले लिने श्वासहरूमा पनि नागहरूको then छ र हामीले प्रकृतिलाई बिर्सनु हुँदैन। हामी मानव हौँ, श्रेष्ठ हौँ, तर हामी मानव र श्रेष्ठ हौँ भन्दैमा हामी प्रकृतिले दिएका चिजहरूलाई बिर्सनु हुँदैन। हाम्रो श्वासलाई जसले प्रदान गरेको छ, जसले त्यसको लागि पनि आफ्नो योगदान दिएको छ, ती जीवहरूलाई पनि हामीले बिर्सनु हुँदैन। हामी सनातनी हौँ, यसको अर्थ हो हामी हरेक हाम्रा लागि जो सदा सर्वदा हाम्रा जीवनका लागि उपयोग या उपभोगी अर्थात् हामीलाई जो प्रेरणा दिन्छन्, अर्थात् हामीलाई जसले हाम्रो जीवनको हुनुमा सहायता दिन्छन्, त्यस्ता चिजहरूलाई हामीले पूजन गर्छौँ। चाहे त्यो जल होस्, चाहे अग्नि होस्, चाहे वायु होस्, चाहे नाग हुन्, चाहे गाई हुन्, चाहे भूमि हुन्, चाहे वृक्ष हुन्, चाहे लता हुन्, जे भए पनि हामी पूजन गर्छौँ। किन भन्दा तिनको then बहुत महत्त्वपूर्ण छ। र यसै विषयलाई लिएर हामी चर्चा गर्न गइराखेका छौँ कि शुक्ल पञ्चमी श्रावण 13 गते मङ्गलबार छ र मङ्गलो भूमिपुत्रस्य मङ्गलबार छ र साथसाथै उत्तर फाल्गुनी नाम गरेको नक्षत्र, त्यसमा कन्या राशिगत चन्द्रमा भएको समयमा यो नागपञ्चमीको महत्त्वपूर्ण दिन परेको छ। यहाँहरूले पनि अवश्य नाग देवतालाई प्रसन्न पार्नुहोला, नाग पूजन गर्नुहोला। हामी नाग पूजन गर्नुपर्ने हुन्छ। किन भन्दा एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी घरमा बस्छौँ, घरमा बस्ने गर्छौँ जहाँ वास्तु देवता विराजमान हुन्छ र वास्तु अर्थात् नाग पनि मानिने गरिन्छ। वास्तु देवता अर्थात् हाम्रो भूमिलाई, हाम्रो घरलाई रक्षा गरेका हुन्छन् नाग देवताले। हामीले वर्षमा एकचोटि सम्झिनु पर्ने हुन्छ। हामी यो नै कि सर्पहरूलाई लट्ठी लिएर भगाउने हो, सर्पहरूको then छ। आज पृथ्वीमा सर्पहरू लुप्त हुन गइराखेका छन्। यसको अभिप्राय हो कि यदि सर्प पृथ्वीबाट लुप्त भए भने हाम्रो जीवन नै धरापमा छ भन्ने बुझ्नुहोस्। किन भन्दा एउटा वैज्ञानिक दृष्टिकोण र आध्यात्मिक दृष्टिकोण दुवै कुराको म चर्चा गर्छु। वैज्ञानिक दृष्टिकोणले भन्दाखेरि एयर जति पनि छ, हावा जति पनि छ, यो हावा विषाक्त हावाहरू पनि छन्। हामी समक्ष आउने हावा कहिले पनि शुद्ध आउँदैन, विषाक्त हुँदै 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 अनि त्यसलाई शुद्धता गर्दै गर्दै वृक्षहरूले, लताहरूले, वनस्पतिहरूले, औषधिहरूले र नागहरूले र विषाक्त जीवहरूले त्यो वायुमा रहेका ती कणहरू अथवा वायुमा रहेका सूक्ष्म सूक्ष्म ब्याक्टेरियाहरूलाई आफूमा एब्जर्ब गरेर आफ्नो शरीरमा विष बनाउँछन् र शुद्ध हावालाई छोड्ने गर्छन्। अर्थात् त्यो विषाक्त चिजहरूलाई ग्रहण गर्छन् र हामी समक्ष वातावरण वायु आउँदा आउँदा शुद्ध भएर आइसकेको हुन्छ। हिमाल, पहाड हैन, सबै कुराले चाहिँ सेवा गरेका छन्, सहयोग गरेका छन्। तब हामीले श्वास लिने अधिकार भएको छ र हामीले नागको पूजन यस अर्थमा गर्नुपर्छ कि नाग देवताकै कृपाले हामी श्वास लिइराखेका छौँ। कहीँ न कहीँ महत्त्वपूर्ण रोल छ र वर्षमा एकचोटि नागलाई सम्झिनु महत्त्वपूर्ण छ। र यो देवभूमि हो, देवभूमि हो। यो देवभूमिमा देव शक्तिको ऊर्जा रहने गर्दछ। त्यही भएर यसपालिको नाग पूजन बडा महत्त्वपूर्ण छ।
यहाँहरूले पनि नाग पूजन गर्ने गर्नुहुन्छ। जसले गर्ने गर्नुभएको छैन, गर्न सुरु गर्नुहोला। हेर्नुहोस्, जीवनमा चमत्कार हुन्छ। जीवनमा नाग कृपा भयो भने नि शान्ति प्राप्ति हुन्छ, अरिष्टता निराकरण हुन्छन्। नाग कृपाले घरमा समृद्धि बढ्छ, नाग कृपाले सुख शान्ति ऐश्वर्य वैभवता बढ्छ र बढ्छ। अर्को कुरा, यहाँहरूको जीवन पनि अझ सुगम र समृद्धिवान हुन्छ। नाग पूजन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुराहरू छन्। नागलाई प्रिय पदार्थहरू अर्पण गर्ने। नागपन्चमीको दिन हामीले घरको मुख्य द्वारलाई पहिला शुद्ध बनाउनु पर्छ। किन भन्दा मुख्य द्वार नै तपाईँको घरको समृद्धिदायक हो। मुख्य द्वार जस्तो प्रकारले हाम्रो पुरा शरीरको ब्रह्मस्थान अर्थात् नाभि मण्डल महत्त्वपूर्ण हुन्छ। नाभि नै सबभन्दा महत्त्वपूर्ण हो हाम्रो पुरा शरीरको। त्यस्तै प्रकारले हाम्रो पुरै घरको नाभि मण्डल भनिन्छ द्वारलाई है। द्वार मुख्य कुरा हो हैन। त्यही भएको हुनाले पहिलो प्राथमिकता आफ्नो घरको सरसफाइ हो। त्यसलाई एक दुई दिन पहिल्यै राम्ररी सरसफाइ गर्ने, बाहिरका पनि सरसफाइहरू घरको बाहिर पनि राम्ररी गर्ने र आफ्नो द्वारलाई सुसज्जित गर्ने। नागपन्चमीको दिन सुसज्जित गर्ने, फुलमालाहरू टाङ्ने, जति पनि पुराना चिजहरू छन्, पुरानो फुलहरू टाँगिराखेका छन् भने त्यसलाई हटाइदिने। यद्यपि भनिन्छ कि हामीले सुकेका चिजहरू घरको द्वारमा टाङ्नु हुँदैन है। सुकेका कुराहरू, माला पनि 3-4 दिनमा सुक्छ भने त्यसलाई निकालिदिनु पर्ने हुन्छ। वर्षौँ दिनसम्म हामीले माला राख्छौँ द्वारमा, राम्रो भइराख्छ कि भनेर, तर सुकेको कुरा, सुकेका मालाहरू, सुकेका पातहरू चाहिँ धेरै दिनसम्म राख्नु हुँदैन भन्ने मान्यता रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा फेरि द्वारलाई सफा गर्ने, सुसज्जित गर्ने है, र त्यही दिन स्वस्तिक पनि बनाउने चन्दनको, अनि त्यसपछि नाग टाँस्ने शुभ मुहुर्तमा, शुभ समयमा है, भगवान शिवजीलाई ध्यान गर्दै, सप्त ऋषिहरूलाई ध्यान गर्दै नाग टाँस्ने। यहाँहरूले अवश्य, यहाँहरूको घरमा त गुरुजीहरू आउनुहुन्छ नाग टाँस्नको लागि, कतिपयको घरमा आउन सक्नुहुन्न, उहाँहरूले स्वयंले टाँस्नुपर्छ। तर स्वयंले टाँस्दा फेरि शुद्ध स्नान गर्ने, स्नान गर्दा फेरि बिहानको समयमा गङ्गा तीर्थ आदिको स्मरण गरेर स्नान गर्ने, सके तीर्थको जल छ भने थोरै मिसाएर बाल्टीमै मिसाएर पनि स्नान गर्दा हुन्छ, होइन भने गङ्गे गङ्गे भने पनि गङ्गाकै स्नानको पुण्य प्राप्ति हुन्छ। स्नान गरे पश्चात अनि त्यसपछि मन्दिरमा धूपबत्ती गर्ने, आफ्नो इष्ट देवता कुल देवतालाई सम्झिने, पितृदेवताहरूको स्मरण गर्ने, सबै देवी देवताहरूको स्मरण गरे पश्चात अनि द्वारको पूजन गर्ने। द्वारमा लक्ष्मी पनि हुन्छन्, द्वारमा ऐश्वर्य पनि हुन्छ, द्वारमा समस्त रिद्धि सिद्धि सबै द्वारमा तपाईँका द्वारमा रहेका हुन्छन्। त्यही भएर मुख्य द्वार मानिन्छ। द्वारमा नाग टाँस्दा फेरि नागका विभिन्न मन्त्रहरू त्यहाँ पनि लेखिएका हुन्छन्, ती मन्त्रहरूलाई यहाँहरूले वाचन गर्ने। नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। यो नाग गायत्री मन्त्र हो। यसको उच्चारण गर्दै गोबरको थोप्लाद्वारा नागलाई टाँस्ने, त्यो फोटो नागको फोटो टाँसिन्छ, कतिपय पहिला बनाइन्थ्यो पनि, अब बनाइ बनाइ आउँछ, त्यसलाई टाँस्ने र त्यहाँ नागलाई प्रिय चिजहरू अर्पण गर्ने, जस्तो पञ्चामृत अर्पण गर्ने, दुबो अर्पण गर्ने, अनि सिन्दुर अर्पण गर्ने, कपास अर्पण गर्ने, अक्षता अर्पण गर्ने, पुष्प अर्पण गर्ने र नाग देवतालाई सम्झेर पूजन गर्ने। हे नाग देवता, सदा सर्वदा हाम्रो घरको रक्षा गर्नुहोला, हामीलाई सुख शान्ति समृद्धि अभय प्रदान गर्नुहोला, हाम्रा जीवनमा आउने कष्ट विघ्न बाधाहरूलाई हरण गर्नुहोला र हाम्रो घरमा जुन वास्तु देवता प्रतिष्ठित भएका छन् ती वास्तु देवता पनि प्रसन्न भइदिनु होला र हाम्रो सदैव घरमा सुख शान्ति बनोस् र सदैव धार्मिक मन बनोस्, धर्मप्रति आस्था बढोस् र धर्मप्रति मन प्रेरित रहोस्, चिन्तित रहोस्। यो धारणाको साथमा पूजन गर्ने, धूपबत्ती गर्ने, नागदेवतालाई सम्झेर धूपबत्ती गर्ने, सके माला पनि ठक्क लगाइदिने, यसरी नागदेवताको पूजन गर्ने है। र हामीले घरमा कपासको, रुईको आदिको बनाएर पनि गरिन्छ, गोबरको बनाएर पनि गरिन्छ। नाग पूजन गर्ने र मन्त्र त यहाँहरूलाई मैले बताएँ। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। कति सुन्दर मन्त्र छ। यो मन्त्रद्वारा पूजन गर्ने, नागको परिवारलाई स्मरण गर्ने, नाग कन्याहरूको स्मरण गर्ने। भनिन्छ कि नाग देवता यदि यहाँहरूको समक्षमा प्रसन्न भइदिनु भयो, नागको कृपा यदि यहाँहरूको माथि बन्यो भने सबै देवी देवताहरूको कृपा बन्छ। त्यही भएर भगवान शिवजीले नागलाई धारण गर्नुहुन्छ। नाग शीतलता प्रदायक हो, चाहे शान्तिको लागि शीतलता होस् या परिवारको लागि शीतलता होस् या आरोग्यताको लागि शीतलता होस्, शीतलता चाहिँ हृदयमा हुनुपर्ने हुन्छ। त्यही भएर नागको पूजन गर्नुपर्ने हुन्छ र सुन्दर सुन्दर पकवान बनाउने, नागको लागि खीर भने अवश्य बनाएर अर्पण गर्नुहोला। खीर बनाएर घरमै पूजा गरे पनि शिवलिङ्गको पूजा गर्दा, शिवजीको पूजा गर्दा त्यही सान्निध्यतामा नाग देवतालाई सम्झेर खीरको भोग बनाएर, खीर बनाएर नाग देवतालाई सम्झिनुहोस्, लगाउनुहोस्, खीरको भोग दिनुहोस्, मिठाई चढाउनुहोस्, पकवान बनाउनुहोस्, तर खीर चाहिँ अवश्य हुनुपर्छ है। र मन्दिरमा पनि हामी पूजा गर्यो भने खीरको अवश्य खीर बनाएर चढाउनु पर्ने हुन्छ। यसले नाग देवता प्रसन्न हुन्छन्। र आफ्नो जीवनमा कदाचित गल्ती गरेको छ भने, हाम्रा पूर्वजहरूले गल्ती गरेका छन् भने, हामीले मात्र होइन हाम्रा पूर्वजहरूले पनि गल्ती गरेका छन् भने क्षमा गरिदिनु होला। हे नाग देवता, प्रसन्न भइदिनु होला, हाम्रो घरमा सदैव समृद्धि प्रदान गर्नुहोला भन्ने आशीर्वाद माग्नुपर्छ नाग देवताहरूसित। र नाग देवतासित आशीर्वाद माग्यो भने जीवन सदैव यहाँहरूको सुखमय हुन्छ। जीवनमा विष आउँदैन, विष हरण गर्छन्। जसरी वायुमा रहेको प्रदूषण जसलाई नागले विषलाई हरण गर्दछन्, स्वच्छ वायु प्रदान गर्छन्, त्यस्तै गरी हाम्रो जीवनमा पनि विषहरू छन् है। चाहे त्यो स्वस्थतालाई लिएर होस्, चाहे धन सम्बन्धीलाई लिएर होस्, चाहे पारिवारिक सम्बन्धित कुराहरूलाई लिएर होस्, एउटा विषको समान त हो नि, कहीँ गडबड भयो भने बिग्रिन्छ। त्यो सबैलाई हरण गरेर सदैव अमृत प्रदान गर्ने नाग हुन्। त्यही भएर नागको पूजन गर्नुपर्छ। यो श्रावण महिनामा नागपन्चमीको दिन नाग पूजन गर्नुहोस्। कसैको कुण्डलीमा यदि कालसर्प योग छ है, नाग दोष छ, राहु केतुको नराम्रा प्रभाव छन्, राहु केतुका दशा चलिराखेका छन्, सर्पयोग बनेको छ भने पनि नागपन्चमीको दिन पूजन गर्यो भने ती सबै कुण्डलीमा भएका अशुभता दोषहरू ती सबै समाप्त हुन्छन्। अरू दिनभन्दा यो दिन महत्त्वपूर्ण छ। किन भन्दा जसरी अग्निको नजदिक कपास लगेर राख्यो भने नि तत्काल त्यो कपास भस्मीभूत हुन्छ। त्यस्तै प्रकारले नागपन्चमीको दिन हामीले पूजन नागको गर्यो भने नि हाम्रो कुण्डलीमा भएका अशुभताहरू, हाम्रा जीवनमा आउने राहु केतु सम्बन्धित दशाहरू, त्यसका प्रभावहरू अथवा कालसर्पजनित दोषको प्रभावहरू, भुजङ्ग योग दोषको प्रभावहरू, सर्पयोग दोषको प्रभावहरू, पितृदोषका प्रभावहरू, यहाँसम्म कि पितृदोषको प्रभावहरू पनि हरण हुन्छ। पितृदोष बनाउने नै ग्रह राहु हुन्, केतु हुन्, शनि हुन्, यी पितृदोष बनाउने ग्रह हुन्। तिनीहरू नै शान्त हुन्छन् जब नागको पूजन गरिन्छ। र यो समयमा श्रावणको समयमा उत्तर शिर पारेर गर्नुपर्छ है। श्रावणमा नागको शिर कहाँ हुन्छन्? उत्तर। उत्तर शिर बनाएर नाग बनाएर, चाहे त्यो कपासको होस्, चाहे त्यो गोबरको होस्, चाहे त्यो कुनै चाँदीको या सुनको भए पनि उत्तराभिमुख उत्तर फर्काएर अनि पूजन गर्नुहोला। नागलाई पूजन गर्दा फेरि हरेक कुराहरूको ध्यान दिनुपर्ने हुन्छ। नागलाई जो प्रिय फुलहरू छन्, श्वेत पुष्पहरू चढाउनु पर्ने हुन्छ र शिवजीको नाम चाहिँ अवश्य जप्नुपर्ने हुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय पनि जप गर्नुपर्छ। किन भन्दा शिव यदि हामीले स्मरण गरेन र नागलाई मात्रै पूजन गर्यो भने पनि अधुरो हुन्छ। त्यही भएर शिवकै सान्निध्यतामा नाग रहन्छन्। त्यही भएर नाग पूजा गर्दा हामीले रुद्राभिषेक गर्यो भने झनै राम्रो घरमा, हैन? अब रुद्री पनि गर्यो भने झनै राम्रो।
होइन भने पनि ओम नमः शिवायको जप गर्यो भने पनि श्रेयस्कर फल प्रदान गर्ने गर्दछ। त यो अहिलेको श्रावणको पञ्चमीको दिन यहाँहरूले अवश्य नाग पूजन गर्नुहोला। अब पहिला पहिला कुवाको नजदिकमा पनि पूजन गरिन्थ्यो, द्वारमा त गरिन्थ्यो, द्वारलाई सुसज्जित बनाइन्थ्यो, गङ्गाजलले छिट्किदिन्थ्यो, गङ्गाजलहरूबाट स्नान गरेर धोइधाई गरेर द्वारलाई सुसज्जित गरेर नाग टाँसिने गरिन्थ्यो। कहीँ बार अहिले कस्तो के छ भन्दाखेरि कसै कसैले नबुझेर होला उही पुरानो नागमाथि फेरि नाग टाँस्ने गरिन्छ है, कहीँ बार देखिएको छ। त्यो पुरानो भएकोलाई निकालिदिनुहोस्, वर्ष दिन पश्चात रिन्यू गर्ने हो यो है। जसरी हामीले चाहिँ वर्ष वर्षमा केही कुराहरू गरिन्छ नि, रिन्यू गरिन्छ नि, अब वर्ष वर्षमा कुश फेरिन्छ हैन, अर्थात् उसको एनर्जी त्यो समयमा समाप्त हुन्छ। वर्षमा आएपछि त्यो समयमा त्यो दिन त्यही कर्मको लागि जागृत हुने हो। अनि त्यही दिनमा त्यसलाई रिन्यू अर्थात् फेरि शुभारम्भ गर्ने, आरम्भ गर्ने। त्यही भएर पुरानो नागहरूलाई निकाल्ने। अब भनिन्छ कि त्यो फोटोलाई के गर्ने भन्दाखेरि फोटोलाई हेर्नुहोस्, यदि फोटो फाल्नु हुँदैन, कसैले कुडामा कसैले फोहोर फाल्ने ठाउँमा फाल्नुहुन्छ भने दोष लाग्छ। वर्ष दिनसम्म चाहिँ तपाईँको घरको रक्षा गरेका हुन्छन्, अनि ल्याएर फोहोरमा फाल्नु त उचित हुँदैन नि। त्यसलाई सके पिपलको फेदनेरी राखिदिने, मठ मन्दिरमा अथवा कहीँ छन् पिपलको वृक्ष छ भने त्यहाँ लगेर चाहिँ त्यो पुरानो फोटोलाई राखिदिनुहोस्। होइन भने गङ्गाजी छिन् होइन, अब नदी बगेको छ भने त्यसमा प्रवाह गरिदिनुहोस् पुरानो चिजलाई, अनि नयाँ चिज त्यसलाई सुसज्जित गरेर लगाउनुहोस्। यो महत्त्वपूर्ण कुरा छ, ध्यान दिनुहोला। पुरानो चिजमाथि फेरि पुरानो नाग टाँसेको ठाउँमै फेरि लगेर टाँस्नु पनि राम्रो मानिँदैन। त्यसलाई हटाएर कहाँ राख्ने त्यो पनि मैले बताइदिएँ। अनि त्यसपछि नागलाई टाँस्ने, पूजन गर्ने, वर्ष दिन पर्यन्त रहोस् त्यो। अनि फेरि वर्ष दिनमा यही दिन नागपन्चमीको दिन त्यो ऊर्जा सक्रिय हुन्छ पृथ्वीमा, ब्रह्माण्डमा एउटा ऊर्जा सक्रिय हुन्छ। त्यो ऊर्जा सक्रिय भएको समयमा, त्यो ऊर्जा सक्रिय भएको दिनमा नाग देवताहरूको आफ्नै नै ऊर्जा रहन्छ। नाग देवताहरू पृथ्वीमा भ्रमण गर्छन्, नाग देवताहरू निस्किने गर्छन्। कहीँ बार नागपन्चमीको दिन चाहिँ घर आँगनमा नागहरू देखिने गर्छन्, सर्पहरू डुलेका देखिन्छन्। वर्षाको रम्भ समय हो, वर्षाको समय हो यो। त्यो समयमा नाग देवताहरू क्रीडा गर्छन्, खेल्छन्। अब जुन घरमा जुन ठाउँमा क्रीडा गर्छन् त्यो घर अत्यन्त श्रेष्ठ रहन्छ। त्यही भएर सर्पलाई मार्ने होइन, सर्पको पूजन गर्ने हो भनिन्छ। सर्पलाई मार्ने होइन। भिक्षु, सर्प यी सबै प्रकृतिका अमूल्य गहना हुन्, याद गर्नुहोस्। प्रकृतिका अमूल्य गहना हुन् सर्प, भिक्षु, विषाक्त जीवहरू। यदि हामीले हानि पुर्याउँछौँ भने तिनीहरूले हामीलाई हानि पुर्याउँछन्। यदि हामी सुरक्षित रहन्छौँ, हामी आफ्नो सुरक्षा गर्छौँ भने तिनीहरू आफ्नो ठाउँबाट, गन्तव्यबाट निस्किन्छन्। उनीहरूलाई कुनै जन्मको थोरै न दुश्मनी छ र तपाईँलाई चाहिँ दुश्मनी निकाल्नको लागि टोक्नै आतुर भएका हुन्छन्। जबसम्म तपाईँले डर देखाउनुहुन्न, जबसम्म तपाईँले उसलाई जिस्काउनुहुन्न, तबसम्म ऊ टोक्न कसैलाई पनि आउँदैन है। त्यही भएर आफू सुरक्षित रहे सबै सुरक्षित रहन्छ। त्यही भएर नागलाई प्रकृतिको अमूल्य गहना मान्नुपर्छ र नाग पूजन गर्ने। यसरी गरेका नाग पूजनका प्रभावले सधैँ समृद्धि दिन्छ। यसपालिको श्रावण महिनामा नाग पूजन गर्दाको मन्त्र मैले यहाँहरूलाई बताएँ, उपासनाहरू यहाँहरूलाई बताएँ र के के गर्ने यी कुराहरू पनि महत्त्वपूर्ण कुराहरू बताएँ। यति भन्दै यहाँहरूको समक्षबाट बिदा लिन्छु। जय श्री राम, जय नाग देवता।